चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नाजीबिका अन्त रैन उबजिया सुर, के रे सूर्य उबजिया इन्नर दुबार। इन्नरैका दुबारैन पौडी रे पगार, पौडी पगारैन पडी धम धमकार। काँ उब्ज्या महेश्वर देवा, काँ लोली गमरा, महेश्वर उबजी गया कैलाशैका धुरा। कैलाशैका धुरा छन सुनका गिडुवा, सुनैका गिडुवा उब्ज्या महेश्वर देवा। गंगा तट लोली उब्ज्या, वन बेत लोली, तुलसी बोट लोली उब्ज्या, खला खेत लोली। गंगा तट बेल बोट, तैगु बाइका बोट, सौका बोट कुर्जा पात उब्ज्या खला खेत। भणी जति फूल भाडी लोली रे उब्जिया, चौड जति दुबा चौड लोली रे उब्जिया। बुवा हुन काला मेघ, इज्या मैना देवी, मैना देवी रानी तन भैछन् परछुती। एकै दिन दुयै दिन तीनै दिन भया, चारै दिन भया रानी गंगा तट गया। हडमुन्डो धोइबर रानी आङ शुद्धि भइन, पाँचै दिन भया रानी गंगा तट गइन। गंगा तट हड धोइ पति शुद्धि भइन, पति शुद्धि भइन रानी दुबा चौड गइन। दुबो टिपी सूर्य चढाई फेटा बादी ल्याइन, पति शुद्धि भइन रानी फूल भाडी गइन। फूल भाडी गइन रानी फूल टिपी ल्याइन, केही फूल टिपी घर ल्याइन, केही सूर्य चढाइन। आठै दिन भया रानी, 20 दिन भया, एकै महिना भया रानी, तीनै महिना भया। तीनै महिना भया रानी, भैछन् ओइल आइल, काला मेघ खोजी ल्याउनाइ खबर्या बोलाइन। बाठ न हलपट्या बाठ मेरो बोल लिय, माल मनी काला मेघ घर बोलाइदिय। 10 दिनकी बटोली होली, 10 नालो सामल, कागत बनायो तखाइ चालचिरी आँचल। मृगशिर मैना देवी मसिलै बनायो, टिट्या औँलो नङ्ग चिरी कलम बनायो। लौ आब खबरे चेलो माल मनी गयो, खल्ती है कागज गाडी काला मेघ दियो। धौना तेउना काला मेघ दौडी घर आया, तम रानी क्या खान्या मन छ भणी सोद्धा भया। माछी राँच खिरोडी राँच निबुवाकी राँच, हाम छ गुसाइँ काला मेघ दाडिमकी राँच। चारै महिना भया रानी, पाँचै महिना भया, आठै महिना भया रानी, नवै महिना भया। नवै महिना भया रानी कोडा बसी गइन, सुलै नाइ भ्या बिसुलै नाइ कन्या जन्मी गइन। एकै दिन भया कन्या छयै दिन भया, छयाँ दिन हेराउनाकी बामुनखाइ गया। आँचलका चाल बाद्यो एक मानो चामल, उसै माथि जोलो रुप्या राख्याल्यो सामल। दाहिना बाटो लागि झालो देवल रे केदार, बायाँ बाटो लागि झालो बामुनैका घर। बामुन हो हरि जोइसी मेरो बोल लिय, काला मेघ कन्या जन्मी हेरी हामु दिय। राखी हाल्यो चौकी चामल जोलो न रुपियाँ, बामुनैले तै कन्याका पाती हेरिदिया। भुणी हाल्यो कन्या जन्मी रुबसकी ठान, सप्पैका मूलमा जन्मी मूलै मूलका घान। इजा बाका मूल जन्मी आमा बुबका मूल, भाइब्वारीका मूल जन्मी दाइबौज्यूका मूल। जेठी इजा जेठा बाका जन्मी गैछ मूल, लोली गौरा नाउँ पड्यो महेश्वर जोग। धौना त्यौना काला मेघ घर फर्की आया, भुण भुण काला मेघ क्या क्या बात भया, भुण भुण काला मेघ क्या क्या बात भया।
तिरुतेका दिन ये जो देउरडीले पाया, चौथीका दिन हिजो बिरोडी निजाया।
पञ्चमीका दिन ये जो बेरोडे भिजाया, षष्ठीका दिन ये जो बेरोडी दैवले।
पञ्चमीका दिन ये जो बिरोडी भिजाया, षष्ठीका दिन हिजो बिरोडी दैवले।
सप्तमीका दिन ये जो माइत बोलाया, सप्तमीका दिन ये जो माइत बोलाया।
सप्तमीका दिन ये जो माइत बोलाया, सप्तमीका दिन ये जो माइत बोलाया।
खैरे लली गोरा त माइत बोलाउन, मोरे लाउलो लली गोरा त माइत बोलाउन।
खैरे लाउलो लली गोरा त माइत बोलाउन, खैरे लाउलो लली गोरा त माइत बोलाउन।
जेठो बलिभद्र नाउँछ, कान्छा बाको कान्छो भालो दामोदर नाउँछ।
जेठा बाउको जेठो चेलो बलिभद्र नाउँछ, कान्छा बाउको कान्छो चेलो दामोदर नाउँछ।
बिरानो त बालो बुवा लाउँछ नै, देउरानी जेठानी कि त बढी हुन्छ।
बिरानो त बालो बुवा छेरी
नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडी अच्याल गोकुलेश्वर दार्चुलामी छन् रे वहीँबठे गौरी देवीको जन्मकथा शीर्षक राखबर लेखी पठाएको रचना पढ्या रे कार्यक्रमको दार उगाड्या। उति पछा हरपाल सिसैया बठे आइबर सरस्वती बैज, मन्दोदरी देवी पन्त, मन्दोदरी बैज, नारुदेवी बैजजीले गाएको फाग लगै सुणाया। सायद तमले निको माण्या हुना हो, आजि सुण्न्या मन लगै हुनो हो। आजि यिनै प्रसंग छन्, यिनै कुरडी छन्। 8 बजबर 40 मिनटसम्म सँगै बस्दिया। तम एकलै आथ्यन, म एकलै आथिन, तम हमसँग 12 लाख लगै बर्ती श्रोता मित्र छन्, हुक्का चिलिम सुणी बसेका। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले गौरी देवीको जन्मकथा रे ब्या भएको भणबर आजि लेखिराइछ। 6 दिनकी बाली कन्या छठी कर्म भयो, नयाँ दिन न्वारन गरी गमरा नाउँ रह्यो। दसैँ दिन भया कन्या एकै महिना भया, 3 महिना भया कन्या वर्षै दिन भया। 4 वर्ष भया कन्या 8 वर्ष भया, 10 वर्ष भया कन्या 12 वर्ष भया। हुना हुना लोली गोरा 12 वर्ष भइन, भण्ण पस्या लोली गोरा अब्यौ रैगैन। मुइ अब्यौ क्याकी रौलो महेश्वर पाउलो, महेश्वर वर पाउनाकी गंगा तट झाउँलो। तप गद्दु झानौ भणी गंगा तट गइन, तप गद्दाकी काँसकुसको कुडो लै बनाइन। गौरा देवी ध्यानमा बसी महेश्वर लै आया, गंगा तट पारी बसी गौल लै चराया। पारीबाट महेश्वर गौल लै चराउन्या, वारीबटा बाली कन्या पुतलो सेलाउन्या। पारीबाट महेश्वर बाँसुली बजाउन्या, वारीबटा बाली कन्या वीणै लै बजाउन्या। वीणैको बाजु सुणी महेश्वर आया, वारी आई बाली कन्यासित सोधापुछी गर्या। को हौ तम कैकी चेली, कैकी बान तन, न कसैकी चेली नै त कसैकी बान हाम। बिन इज्या बिन बुवाइकी त चेली लै नाइ हुने, काला मेघ मैना देवी इज्या बुवा भणी। तमु कैका नाति पुत, कैका हौ तम जाय, ईश्वरैका नाति पुत, रोहिणीका जाय। तमरा बाबा खाइ माग्या मेरा आली कि नाइ, सोधिहाल्यो महेश्वरले लोली गमरालाई। पातली पस्क्याको भात मुइ कसो नखाउँलो, बाबाज्यूले दिया घर मुइ कसो नझाउँलो। महेश्वर बडुभाटा रूप गौरा माग्गु गया, भिक्षा माग्गौ देला कि नाइ भणी भण्णा भया। छन माग्यै बडुभाट नछनु जन माग्यै, भुण्नु भणे बडुभाट नभुण्नु जन भणे। छनुइ माग्लो देला भणी बाचा लै गराया, तम्री बाली कन्या हाम ब्या गर्दिय भण्या। तोइरे दिनी बाली कन्या बाघलाई खोयाउँलो, तोलाई दिनी मेरी कन्या गाडैनी बगाउँलो। गोली गाँठी हेरौँ तेरा छारै छारको भार, कमर जेउडी धेकौँ तेरा लिखाइ लिखा माला। टटोली धेकौँ तेरा छारै छारको भार, शिरमाथि हेरौँ तेरा जोडाइ जोडा माला। मेरी कन्या बडुभाट तोलाई क्या शोभाली, हातले पाखुडो समाई बाहिर दियो फाली। आफ्ना रूपमा आया गुसाइँ महेश्वर, मैना देवी खुसी भइन रूप धेकीबर। रूप धेकी महेश्वरको आफुइ झान बटी छ, तम होली सासुवा मरी मुइ ज्वाइँ हुँ भणी छ। महेश्वरले दूत मौरो गंगा तट भेज्यो, लोली गमराले पन मौरो रिट्या धेक्यो। महेश्वरको रैबार जाणी गौरा घर आइन, महेश्वर गुसाइँ हुन् भणी इज्यालाई बताइन।
महेश्वरै गमराईको ब्या पनि रचियो, भदौ शुक्ल अष्टमीको तीथ लै तोकियो। गमराको ब्या भयाको कसैले नाइ जाण्यो, गमराईको ब्या भयाको बरमाइले जाण्यो। वेद पाड्याइ बेतुवा बामन जिब्या लटकी झाउ, वेद पाडन्या बेला तोइलाई अयाद ढली झाउ। गमराको ब्या भयाको घरिनाले जाण्यो, भोजनमा जस नपाए भुणी सरापायो। गमराको ब्या भयाको गाबडीले जाण्यो, दिनका तीन फेर दुन्ना भणी सरापायो। गमराको ब्या भयाको बलदैले जाण्यो, आलचाल हलुच्चे पन्ना भणी सरापायो। बामनेला वेद नाइ रह्यो, ठकुर्याला राज नाइ, भाइजो बाडो नाइ रह्यो, केलडी पातमाइ। ब्यालै भयो गमराको इसै प्रकारले, लेखिदिया जाण्न जाणी सार असारले। ब्या भया पैतिर कि भ्यो तोलै ल्याइ आउँलो, गौरा माताकी कहानी जाण्याको बताउँलो, गौरा माताकी कहानी जाण्याको बताउँलो। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र गोकुलेश्वर दार्चुला बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 इसै भदौ 8, 9, 10 रे 11 गते महेन्द्रनगरका खुला मञ्चमी दिनका ठिक 3:30 बजे बठे सुरु हुने प्रतियोगितामी आइबर ऐतिहासिक देउडा प्रतियोगिता हेरी देउडियाको हौसला बढाइदिनैकीलाई सबै संस्कृति प्रेमी देउडा प्रेमी मित्रलाई चुल्या न्युतो छ।
खुला मञ्च खेल हुन्या हो न्याउला रानी, सबलाई दिया न्युतो छोराई मान्य बानी।
सुदूरपश्चिमको शान, गामन आँगडो हाम्रो पहिचान। आस सबै मिली यै पालिको हुक्का चिलिम महिला देउडा प्रतियोगिता सफल पाड्डाउ। आयोजक रेडियो महाकाली 96.2, सुदूरपश्चिमको सच्चा प्रहरी।
ए मैलाकी गमरा देवी, मैलाकी गमरा देवी, ए मैलाकी मन पडी बाजा ओ बाजा, भेट भयो आज।
यो सूचना सुण्थ्या तमले हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 हुने बारेमी। सबैलाई चुल्या न्युतो छ। आफ्नो आफ्नो घरको काम सकबर हामीले भनेका समयमी अथवा हामीले भनेका ठाउँमी आइबर खेल हेर्दिनैकीलाई। डोटीरत्न कोशराज बोहराजीले गोरा शुभकामना न्युतो सहितको सुझावलाई भणबर अजयमेरु गाउँपालिका चौणी डडेलधुराको जरमथलो भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे एक रचना लेखिराइछ। इष्टमित्र भाइ बैनौ बस्याका मालमा, हिट पहाड गोरा खेल्लाउ देउताका खलामा। आफ्नो सनातन धर्म चल्यायाको रीति, कुल देउता खुसी हुन्ना घरमै हुन्छ थिति। फाग सगुन रञ्जनिया ब्यानल भोलाउलो, ठाडो खेल धुमारी खेल कानमै कोलाउलो। कसो हुन्छ सिकिहाल गोराको पैतोलो, संस्कृति बाँचली खेल्या होलो सबको भलो। खेल्लु सिकी चेलनातिलै सिकाउना कसन, कसैले त नखेलन्या खाया झो कसम। पिजा शनि धामी दुयै भैया रे बैना, गोरा नचाइ भाका दिना भया पड्नाउँदैन। माल है फर्किन दिना पहाडै तिरैन, देवी देउता गोरा माइको आउँसेक सिरैन। हालला टुटली हमरी घरै झ्याङ्ग म्याङ्ग, सुदूरपश्चिम पहाडमै धार्मिक खेल ठ्याम्मै। तमलै सिक सिका तम्रा आफ्ना चेला नाति, जुजु बजे संस्कृतिकी कस्या रली पति। कोइ त नै माल खेल्ला नै आउना पहाड, संस्कृतिकी क्याकी अच्छ तम जडी उपाड। समाज हो कि हेला अर्या क्या संस्कृति पुर्खाई, संकल्प अर्खित्या हो कि भासुवा पड हुर्काई। रात दिनै हाइ हाइ भन्छ वर्ष दिनका काज, भेटघाट आदली कुशल गयाले समाज। दुयै दिनै यो परानी यो मनुष्य चोला, मर्न्या बेला पै पस्ताला भल भल रोला। यैलाई हेला जन अर ठुलो सत्संग, गौरा पर्व पौराणिक कति दिन्छ रंग। चारै दिन विश्राम अरी बढाउनाब शोभा, आगे सालो क्या भरोसा कैकी कज्या होबा। कति अच्छ हाइ हाइ क्या जान्या हो सँग, हाँसो ठट्टा अरिहाल खेल बसी गम्म। चेलबेटीलै विश्राम दिय राखी आसी जेउडा, केही देर खेल धार्मिक थोक्काइ देर डेउडा। समाज छ कि रिसायाकी क्या धार्मिक पर्व, बलि रसी ऐठन जसी क्याइ हो तति गर्व। घमिण्डले हुन्या होइन तम्रो प्रमोसन, नै त मरो आयु बढ्या सुच्चा शान्त मन। मेरी चिट्ठी जन बनाया बातै बमण्डर, तमैलाई घातक होलो अर घमिण्ड अर। पहाड जान नसक्याले खेलिदिय मालै, मेलमिलापै नीतिले खेल साल सालै। तबै रैछ समाज भन्ने तमखै घर घुग्गु, तमै जसा सबले भया पर्व अनारी चुप। नाना बठै ठुलासिता बोलिजा बसिजा, यै साल त गोराकीलाई कम्मर कसिजा। कसै कसै काइँ धेक्दैन समाजकी ठौर, गोरा जसो नमाणेले क्या माणन्ना और। फाग सगुन खेलधुमारी सुदूरको पर्व, सिक भायौ खेल पसी सुदूरको गर्व। चलाउँ हजुर अभियान यो संस्कृति बचाउँ, डेउडाइ जनै धार्मिकलै केन्द्रसम्म पुगाउँ। गोराकी छुट्टी नदियो प्रदेश सरकारले, संस्कृति बाँचली कस्याँ इसा तबरले। सरकार रोक्या आशा मान्नु क्या दिन्थी बजेट, संस्कृतिमै ह्रास आइगई पडिगई पछेट। नै धार्मिक युवा खेल्ला नै खेल्लिन युवती, ओमजी धै तक्दा गोराइ पडेकी विपत्ति। गोरा खेल लाउनाउ भन्या कन्नु भट भट, गोरामाई भोले बाबा पस सबका घट। भविष्य छ अन्धकार नै कोइ खेल्ल्या गाउन्या, धामीले काम नछाड्यो नै छ कोइ बजाउन्या। खेल खेल्ल्या को जय होइजाऊ गोरा शुभकामना, दिदी बैनी टामलाकी आँगडो गामन, दिदी बैनी टामलाकी आँगडो गामन। डोटीरत्न कोशराज बोहराजीको रचना थ्यो। न्युतो सहितको सुझाव लगै भणबर लेखिराइथ्यो। भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे, अजयमेरु गाउँपालिका चौणी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई। एक अठ्या बालीका आखर भणबर हंसा देवी पन्तजी अठेबाली गायक रे नरपति पन्त जानकी देवी पन्तजीले बेदकोट नगरपालिका 5 पोलखरी भूमिराज टोल कञ्चनपुर बठे आइबर एक अठेबालीका आखर भरिरहेछ, रेकर्ड रहेछ। पुर्चुणी नगरपालिका 5 काँटै बैतडीका मित्र। एक फेर उनरो यो भाका लगै सुणाइहालौँ रे कुरडीकानी पिछाडि हाँजिहाल्ला।
बाहिरबाट बसुबाली कन्या बाबु त बोलन लाग्या कन्या अभ्याउ रैगै। अभ्याउ क्या गेरौँला बुबु ब्याउै होइ बजालो। बाहिरबाट बाली कन्या हार अणन्छे।
बाबा त बोलन लाग्या कन्या ब्याउरै गए। जियाइ त बोलन लाग्या कन्या ब्याउरै गए। बाहिर बसी बाली कन्या हारो आउणन्छे। जेठ बाउ त बोलन लाग्या कन्या ब्याउरै गए। जय जय त बोलन लाग्या कन्या ब्याउरै गए। अब्याउ क्या गिराउलो जेठ बेवै होइ बजालो। अब्याउ क्या गिराउलो जिया बेवै होइ बजालो। ककाइ त बोलन लाग्या कन्या ब्याउरै गए। काकी त बोलन लाग्या कन्या ब्याउरै गए। अब्याउ क्या गिराउलो काका बेवै होइ बजालो। अब्याउ क्या गिराउलो काकी बेवै होइ बजालो। ददाई त बोलन लाग्या बैनाय ब्याउरै गए। बोजू त बोलन लाग्या ननय ब्याउरै गए। अब्याउ क्या गिराउलो दादा बेवै होइ बजालो। अब्याउ क्या गिराउलो बोजू बेवै होइ बजालो। भोले त बोलन लाग्या दे ब्याउरै गए। बौरानी बोलन लाग्या जेवै ब्याउरै गए। अब्याउ क्या गिराउलो जिउ होइन बेवै होइ बजालो। अब्याउ क्या गिराउलो बौरानी बेवै होइ बजालो। हारो औणी बाले कन्या ग्वाले बटी गएन। खोइरे दिया जिया मेरा भैँसोलीकी ठाँट। खोइरे दिया जिया मेरा गौडीकी गाँज। खोइरे दिया जिया मेरा बाकरीकी खोड। आज घर जान जिउले गोरुइके गोवाली। गङ्गाई छाँट तब बस्ने बाले गुवाले के रे जानी। गङ्गाई छाँट तब बस्ने बाले गुवाले के रे।
सूचना। स्थानीय संघ संस्था र संस्कृति प्रेमीको विशेष सहयोगमा श्री नमुना युवा क्लब भीमदत्त नगरपालिका 9 ब्रह्मदेवले यही मिति 2076 साल भाद्र 7 गतेदेखि 13 गतेसम्म महिला र पुरुषको छुट्टा छुट्टै डेउडा प्रतियोगिता गर्ने भएकाले भाद्र 1 गतेदेखि 5 गतेसम्म कार्यालय समयभित्र डेउडियाले नाम दर्ता गराउन जानकारी गराइन्छ। डेउडिया नाम दर्ता शुल्क 250। डेउडा खेल हुने स्थान श्री सिद्धनाथ मन्दिर ब्रह्मदेवको प्राङ्गणमा। प्रथम पुरस्कार 15,500, द्वितीय पुरस्कार 10,500, तृतीय पुरस्कार 7,500 र सान्त्वना पुरस्कार 2,500 एकजनालाई।
सहभागी सबै देउडियाहरूलाई सम्मान गरिने व्यवस्था छ। संयोजक कमल सिंह विष्ट, सम्पर्क 9848754261।
यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ। कार्यक्रमको आब समय लगै सकिन्ना छ, थोक्कै मात्रै बाँकी छ। हमसँग खुबै भाका रेकर्ड होइरैछन्। कैयौँ मित्रहरूले फाग, धुमारी, चैत, ठाडो खेल, ढुस्को, अनेक प्रकारका हमरा संस्कृति झल्किन्या, हाम्रो परम्परा झल्किन्या, हमरा चलिआएका चलनका भाका रेकर्ड अरिराइछ। बर्ती समय लगै कमकमै हुनाले गोराइकी बेला सबैसँगै आया हुनाले थोक्काइ चेपान्त लगै भई। अब ऐल बर्ती कुरडी नअरिबर जसुदेवी पाण्डे रे भागरथी पाण्डेजीको आवाजको एक भाका तमलाई सुणाउनौ। तर म भणे कार्यक्रमबठे बिदा बारी माग्दौ। भोल 8:05 मी भेटघाट होली। हुक्का चिलिम महिला देउडा प्रतियोगिता 2076 कञ्चनपुरमी 8, 9, 10 रे 11 गते हुन्ना छ। डडेलधुरामी 13 रे 14 गते हुन्ना छ। हेद्दु जन बिसर्या, सबैलाई चुल्या निउतो छ। ऐल बिदा बारी माग्या, भोल 8:05 मी भेट्ट्या बाचा अरिबर नमस्कार।
तिरुतेका दिन हिजो बिरोडी जुमाया, चौथीका दिन हिजो बिरोडी निके, पञ्चमीका दिन हिजो बिरोडी भिजाया, पञ्चमीका दिन हिजो बिरोडी भिजाया, खैटीका दिन हिजो बिरोडी धोइले, सप्तमीका दिन हिजो म माइत बोलाया, म माइत बोलाया, हिजो बाउजू माइत लाया, म माइत बोलाया, हिजो बाउजू माइत लाया। मुखीलाई दिहाल्या हिजो पिएलो पोटलो, मुखीलाई दिहाल्या हिजो सिदोरी गोसालो, मुखीलाई दिहाल्या हिजो पिएलो पिठायो, मुखीलाई दिहाल्या हिजो शालिका छेदा। बोलाउन लाया हिजो कन्या न कुमारी, म बोलाउन लाया हिजो बाली न बुहारी, कन्या न कुमारी मेरी व्रत बसिरहनी, बाली न बुहारी मेरी माइत घर जानी, म बोलाउन लाया हिजो रौला बौला चेली, म बोलाउनु लाया जो रौला बौला चेली, रौला बौला चेली सहेलो खेलोनी, रौला बौला चेली सहेलो खेलोनी। जेठा बाउका जेठा चेला बलिभद्र नाउँ, म बोलाउनु लाया जो बलिभद्र भाइलो। कंसा बाउका कंसा चेला दामोदर नाउँ, म बोलाउनु लाया जो दामोदर भाइलो। कातम होल्यो गोरा काम आउला, कातम होल्यो गोरा काम आउला। धान गढी साउ बोट वाइ बस्याकी हुलो, धान गढी तिल बोट वाइ बस्याकी हुलो। धान गढी कुरुजी बोट वाइ बस्याकी हुलो, गङ्गा छोट